मानव सभ्यताको इतिहास नै बसाइसराइको जगमा उभिएको छ। सुदूरपश्चिम प्रदेशमा पनि पछिल्लो समय निकै तीव्र बसाइसराइ देखिएको छ। तथ्याङ्क अनुसार सुदूरपश्चिमका 7 पहाडी जिल्लाको खुद बसाइसराइ ऋणात्मक छ भने तराईका दुई जिल्ला कैलाली र कञ्चनपुरमा धनात्मक छ। कैलालीकै कुरा गर्ने हो भने बाहिर जन्मेर यहाँ बसोबास गर्ने जनसंख्या कैलालीमै जन्मिने कुल जनसंख्याको अनुपातमा 22.2% बढी छ। परिणाम स्वरूप कैलाली र कञ्चनपुरमा श्रमशक्ति, बौद्धिक वर्ग र पुँजीको केन्द्रीकरण भइरहेको छ। यो बसाइसराइ संकट मात्रै होइन, नयाँ अवसर पनि हो। तराईमा मानिसको चाप मात्रै बढेको छैन, यसले आर्थिक गतिविधिलाई पनि नयाँ उचाइ दिएको छ। एउटा उदाहरण हेरौँ। सन् 2010 मा धनगढीमा गर्मीयाममा बिजुलीको खपत दैनिक 7 मेगावाट मात्रै थियो। तर सन् 2026 को यो मे महिनासम्म आइपुग्दा बिजुलीको खपत बढेर दैनिक 30 मेगावाटसम्म पुगेको छ। यो बढ्दो खपतले सहरीकरण र औद्योगिकीकरणको रफ्तारलाई प्रष्ट पार्छ। सुदूरपश्चिमका कुल उद्योगहरूमध्ये 71.5% उद्योग कैलाली र कञ्चनपुरमा मात्रै केन्द्रित छन्। बसाइसराइले तराईलाई ठूलो बजार र उपभोक्ता दिएको छ, जसले गर्दा यहाँको प्रति व्यक्ति आय लगायत मानव विकास सूचकाङ्कका सबै सूचकहरू पहाडी जिल्लाहरूको तुलनामा बलियो छन्। यही सहरले हजारौंको जीवन बदल्ने अवसर दिएको छ। पहाडबाट सहज र समृद्ध जीवनको आशा लिएर कैलाली झरेका दार्चुलाका पुष्कर सिंह विष्ट अहिले धनगढीमा व्यावसायिक फूलखेती गरिरहेका छन्, जसले सिजनमा 30 जनासम्मलाई रोजगारी दिन्छ।
फुल गरे देखेँ नि त। तपाईँ यता सर्नुहोस् भन्यो। ठिक्क मेरो त्यहाँ अब त्यो जमिन कन्ट्याक्टमा थियो, त्यो जमिन पनि अब अवधि पनि पुरा हुँदै थियो।
सिद्धिने बेला। उम्,
ल ठिकै छ, यो अब घाँसको पनि लास्टै छ, जमिनको यो पनि अब लास्टै, यहाँ थप्नुभन्दा बरु उतै गरौँ। फेरि बच्चाहरू स्कुल पनि यतै लिजमा 2 बिघा जमिन ल्याएको छौँ मैले, 2 बिघामा फुलै फुल खेती गरेका छौँ।
उम्,
अब ठिकै छ, फुलबाट राम्रै भएको छ मेरो, अब दिनचर्या चलिरहेछ भन्नुपर्छ।
हो नि, हो नि।
17-18 जना पनि लाग्छन्, कहिलेकाहीँ 10-12 जनाले पनि काम चल्छ, कहिलेकाहीँ 5-6 जनाले पनि काम चल्छ।
बैतडीबाट धनगढी सरेकी धनादेवी रावल अहिले धनगढीको सडकहरूमा ई रिक्सा गुडाउँछिन्। उनले ई रिक्सा गुडाएर दैनिक 1500 रुपैयाँसम्म कमाउँछिन् र छोराछोरीलाई राम्रो विद्यालयमा पढाउँछिन्। धनगढीमा दर्ता भएका 2200 ई रिक्साहरूमध्ये 20% चालक महिला छन्। पहाडमा सम्भावना नदेखेर आमासँगै धनगढी झरेका मनोज रोक्काको जुत्ता उद्योग होस् अथवा डोटीबाट भजनी सरेकी खिमा धामीको दुनाटपरी उद्योग, तराईले धेरैलाई सहज जीवनयापन दिएको छ।
त्यो कस्तो छ भने बचत भन्ने छैन। खुवाउँदा खाना लाउँदा यताउति गर्दाखेरि अब छोराहरू पनि बच्चाहरू पनि ठुलो भइसक्यो, पढाउन लेखाउन जे होस् अहिले लसमा पनि छैन। अब त्यो बचत भयो भन्ने कुरा पनि भयो। 2 महिना पनि कहीँबाट अलि रोकियो भनेपछि अलि काम अलि अप्ठ्यारो पनि हुन्छ। अब गरिराख्यो भनेपछि।
तर यो विकासको सिक्काको अर्को पाटो पनि छ। तराईका उर्वर भूमिहरू कंक्रिटको जंगलमा परिणत हुँदैछन्, जसले कृषि उत्पादन घट्ने खतरा बढाएको छ। कैलालीमा मात्रै 21,000 हेक्टर वन क्षेत्र अतिक्रमणमा परेको छ, जसले मानव वन्यजन्तु द्वन्द्व निम्त्याइरहेको छ। बढ्दो जनसंख्याका कारण फोहोर मैला व्यवस्थापन जटिल बन्दै गएको र जनताले फोहोर फालेको समेत पैसा तिर्नुपर्ने भएको छ। तर धनगढी उपमहानगरपालिकाले निजी क्षेत्रसँग मिलेर नकुहिने फोहोर बाहिर निर्यात गर्ने र कुहिने फोहोरबाट मल तथा ग्यास बनाउने प्रयास थालेको छ। तर नीतिगत स्पष्टता नहुँदा उत्पादित ग्यासको पूर्ण सदुपयोग भने हुन सकेको छैन। अर्कोतर्फ बसाइसराइले पहाडमा एउटा फरक खालको सामाजिक परिवर्तन र प्राकृतिक सहजता ल्याएको छ। बैतडीको दशरथचन्द नगरपालिका वडा नम्बर 6 की डम्मरी कोलीको कथाले भन्छ, पहिले उपल्लो जातिका मानिसहरू मात्रै जाने खानेपानीको मुहान अहिले गाउँका दलित समुदायले सहजै प्रयोग गर्न पाएका छन्। गैर दलितहरू सहर सरेपछि पहाडमा बाँकी रहेका दलित र विपन्न वर्गले ती जग्गाहरू अधिया वा लिजमा कमाएर आफ्नो जीविकोपार्जन सुधार गरिरहेका छन्। मानिसहरूको चाप घट्दा पहाडका सामुदायिक वनहरू आफै पुनरुत्थान भई वन क्षेत्र फैलिएको छ। यद्यपि उपभोक्ताको अभावमा वन डढेलोको जोखिम भने बढेको छ।
बसाइसराईलाई रोक्न सकिँदैन, तर यसलाई व्यवस्थित भने पक्कै गर्न सकिन्छ र गर्नुपर्छ। स्थानीय तथा प्रदेश सरकारहरूले विज्ञहरूको सुझाव अनुसार पहाडको बाँझो जमिनलाई लिजमा लिएर फलफूल, तरकारी र जडीबुटी खेती साथै मौरी पालन र पर्यापर्यटन प्रवर्धन जस्ता कामहरू गर्न र तराईमा व्यवस्थित हरित आवास, फोहोरबाट ऊर्जा एवं बगर खेती जस्ता हरित रोजगारी सिर्जना गर्ने नीति र नियत राख्ने हो भने बसाइसराईले जन्माउने चुनौतीलाई आर्थिक अवसरमा बदल्न सकिन्छ। बस्ती त सर्दैछ, अवसर पनि बढ्दैछ। तर के यो रूपान्तरणलाई वातावरण मैत्री, उत्थानशील, समावेशी, न्यायपूर्ण र दिगो बनाउन हामी साँच्चै तयार छौं?